आज हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा मसँग फेरि आज पनि निकै नै एक होनहार व्यक्तित्वका धनी हुनुहुन्छ महेश श्रेष्ठ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
निर्वाचन लागिरहेको छ, कस्तो भइरहेको छ?
हो। निर्वाचन कस्तो भइरहेछ भन्दा पनि यो छोटो समय भएकोले गर्दाखेरि बढी दौडधुप भइरहेको अवस्थाहरू छ र अर्को कुरो आचार संहिताभित्र रहेर काम गर्नु पर्दाखेरि यो इमान्दारितापूर्वक काम गर्नेहरूलाई निकै गाह्रो हुँदो रहेछ र यो फिल भइरहेछ कि यो वास्तविक अर्थमा यो महँगो पनि निर्वाचन प्रणाली भइरहेको छ एकातिर होइन, र अर्को कुरो जनताको माझमा पुग्न सकिने र जनताको समस्यालाई समाधान गर्नको निम्ति जुन चाहिने समय हो, अध्ययनको समयहरू ती पनि कमी भइरहेको अवस्थाहरू छन्। र अब हुन त अब यो समय अवधिभित्रै अब सबै कुरो भ्याउनु पर्ने हुँदाखेरि दौडधुपकै अवस्थाहरू चलिरहेछ।
दौडधुपकै छ। नेपाल मजदुर किसान पार्टी सुनसरी क्षेत्र नम्बर 1 को एउटा प्रत्यक्ष उम्मेद्वारको रूपमा हजुरले आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ र विशेष गरेर योभन्दा अघिल्ला निर्वाचनहरूमा भन्दा यो निर्वाचन अलिकति विशेष भन्ने हामी सम्पूर्णले अलि महसुस गरिरहेका छौँ। हजुरले भनिहाल्नुभयो अलिकति गाह्रो रहेछ इमान्दारीको लागि भनेर, साँच्चै नै गाह्रो चाहिँ केमा रहेछ?
गाह्रो कस्तो हो भने अब जनताको माझमा आफ्ना कुराहरू पुर्याउनको निम्ति एउटा जुन समयको अभावको कुराहरू भयो, अरू माध्यमका कुराहरू भए, अहिले कतिपय कस्तो पनि रह्यो भने मिडिया पनि तपाईँको चाहिँ यो पक्षपातीपूर्ण रहेको देखिन्छ होइन। मिडिया तपाईँको चाहिँ जुन हिसाबले आवाजविहीनहरूको आवाज हुनुपर्ने हो त्यसो नभएर पैसा हुनेहरूको मिडिया भइरहेको अवस्था छ, शक्ति हुनेहरूको मिडिया भने जस्तो भइरहेछ। त्यसो भएकोले गर्दाखेरि आम जनताको माझमा आम जनताको समस्या सम्बोधन गराउनको निम्ति अथवा त्यो कुरालाई उनीहरूका माझसम्म पुर्याउनको निम्ति त्यो समस्या एकातिर भयो होइन। अर्कोतर्फ यो निर्वाचन प्रणाली यो वैज्ञानिक पनि छैन क्या, वैज्ञानिक नभएको कारणले गर्दाखेरि अब यो चाहिँ अहिले पनि हामी पुरानो शैलीमै होइन यो चाहिँ गइरहेका छौँ। मतदाताहरूलाई प्रशिक्षित गराउने सवालका कुराहरूमा पनि हामी अझै पुरानै शैलीमा छौँ होइन। अब हामी
अलिकति हतार पनि भयो कि जस्तो फिल गर्नु भएको छैन हजुरले, जुन समय अलिकति छोटो भयो कि?
अघि नै मैले भने त्यो समय त कम्ती नै भयो होइन। अब यो निर्वाचन विशेष पहिलाको तुलनामा फरक छ भन्नुको कारण चाहिँ यो जुन जेनजी आन्दोलनबाट चाहिँ सिर्जित यो निर्वाचन हो नि त, यो आएको हो र त्यो जेनजीको जुन योगदान हो आन्दोलनको, त्यो आन्दोलनको योगदान अनुसार होइन त्यो हिसाबले यसको त्यो योगदान अनुसारको फल प्रदान गर्नको निम्ति यो निर्वाचन हो। तर निर्वाचन यस्तो भइरहेछ कि यो एउटा चाहिँ सही ढङ्गले यसलाई आम जनताको माझमा पुर्याउने भन्दा बढी भ्रम चाहिँ आम जनताको माझमा पस्किने कामहरू भइरहेछ। त्यस कारणले निर्वाचन वास्तविक रूपमा फलदायी हुने भन्दा पनि समस्यामा परिन्छ कि भन्ने एकातर्फ छ होइन। अर्कोतर्फ चुनौतीहरू चाहिँ अब अघि पनि भने यो जुन पैसा हुनेहरूका लागि सहज छ तर नहुनेहरूको लागि, इमान्दारहरूको लागि भने चाहिँ यो कठिन रहेछ।
हजुरको यो जुन निर्वाचनको कुरा गर्नुभयो अहिले होइन, विशेष गरेर दौडधुपको कुराहरू, सहजता कठिनताको कुराहरू गर्नुभयो, अलिकति थोरै हजुरको ब्याकग्राउन्डतर्फ पनि म गएँ। जस्तो कि हजुर त एउटा धेरै वर्ष पत्रकारिता गरेर देशलाई निहालिराख्नु भएको छ, समाजलाई निहालिराख्नु भएको छ, यहाँको राजनीतिलाई निहालिराख्नु भएको छ। अहिले साँच्चै नै फेरि पछिल्लो समयमा आएर उम्मेदवारी नै दिइराख्नु भएको छ, के महसुस गर्नुभयो? साँच्चै नै महेश श्रेष्ठको खडेरी नै परेर यो राजनीतिको यो तरलता भएको हो अथवा देशलाई निकास दिन नसकेको हो भन्ने हजुरले महसुस गर्नुभयो हो?
एक हिसाबले म जस्ता सचेत मान्छेहरू राजनीतिमा नआउँदाखेरि राजनीति पोलिटिक्स is dirty game भनेर जुन भनेर पाखा बस्यौँ नि, त्यसको परिणाम हामीले जेनजी आन्दोलन भोग्यौँ भन्ने मेरो बुझाइ हो होइन।
हजुर,
हामी सचेत भनिएका मान्छेहरूले पोलिटिक्समा चाहिँ इन्भल्भ भएर राष्ट्र र जनताको हितका निम्ति काम गरिदिएको भएदेखि यो घटना दोहोरी के हुने थिएन मुलुकले होइन। अब त्यसै गरी यो माओवादी आन्दोलन त्यसै गरी चाहिँ यो हिजोको कम्युनिस्ट आन्दोलनहरू, नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलन, यिनीहरू ट्र्याकदेखि बाहिर जाने थिएन भन्ने हो क्या। हामीले चाहिँ हामी ट्र्याकदेखि बाहिर बस्यौँ होइन, राजनीतिक ट्र्याकबाट। त्यसो भइसके पछाडि के भयो त भन्दाखेरि त्यो ट्र्याकमा हिँड्ने त अरू भए। जस्तै एउटा विश्लेषण के छ भने 2046 सालको आन्दोलन पछाडि जब बहुदलीय व्यवस्था आयो त्यतिखेर चाहिँ जनप्रतिनिधिको रूपमा जति पनि आएका थिए उनीहरू पोलिटिक्स गरेर आएकाहरू थिए, राजनीतिक क्षेत्रमा काम गरेका मान्छेहरू आएका थिए। तर त्यस पछाडि भने चाहिँ दलालहरू, ठेकदारहरू, एजेन्टहरू चाहिँ प्रतिनिधि भए भन्ने विश्लेषण छ। त्यस पछाडिको अहिलेसम्मको निर्वाचनमा चाहिँ भने जनप्रतिनिधिको अनुहारहरूमा चाहिँ गुन्डा नाइकीहरू, डनहरू यस्ताहरू हाबी भए, जसको कारणले गर्दाखेरि यो मुलुकको चाहिँ राज्यले चाहिँ राज्य व्यवस्थाले चाहिँ आम जनताको राष्ट्रको पक्षमा जुन सेवा गर्नुपर्ने हो त्यसो नगरिकन होइन, कमिसन खोरहरूको पक्षमा, दलालहरूको पक्षमा काम गर्ने भएर यो मुलुकमा चाहिँ ठुलो असन्तुष्टि आयो र जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले के देखायो भन्दाखेरि राजनीतिक सचेतता होइन, असन्तुष्टि चाहिँ देखायो त्यहाँ होइन।
बढ्यो हो,
हो, असन्तुष्टिले सिंहदरबार पनि जलायो, सत्ता पनि ढल्यो, तर चेतनाविहीन भएको कारणले राजनीतिक नेतृत्व भएन त्यहाँ होइन।
जल्यो।
त्यस पछाडि अन्य खालका मान्छेहरू आए। जेनजीको नाममा हामीले अब देख्यौँ स्पष्टसँग कि एक खालका मान्छेहरूले त्यो आन्दोलनको बेनिफिट लिएर सरकारमा पनि चढे, अनि अहिले चुनावमा पनि भिड्दैछन् तिनै मान्छेहरू होइन, जेनजीको रगतमा टेकेर होइन। यो खालको स्थिति आउनुमा हाम्रो पनि एकदम ठुलो हात छ। हाम्रो पनि यो हामीले जुन राजनीतिबाट बाहिर रह्यौँ त्यसको परिणाम हो भन्ने हामीलाई लाग्छ होइन। त्यसै कारणले गर्दाखेरि अहिले देखिएका अनुहारहरूमा
एउटा सचेत नागरिकले, प्रत्येक सचेत नागरिकले आफ्नो भूमिका निर्वाह गरेन यहाँको भनाइमा
हो एकदम स्पष्ट भन्दा त्यही हो। कस्तो भने मिडियाको सेक्टरकै कुरा गरिरहँदाखेरि पनि यहाँहरूलाई थाहा छ, एक समय आलु ठुलो फल्यो, फर्सी ठुलो फल्यो भन्ने समाचारलाई प्रायोरिटी दिइन्थ्यो होइन।
विकासे समाचार
हो, विकासे समाचारलाई हेर्दा त रमाइलो लाग्थ्यो, विकासका निम्ति समाचार भनेर मिडियाको लगानी भनेर।
रमाइलो लाग्थ्यो,
तर पोलिटिक्सबाट चाहिँ टाढा राखियो जनतालाई र मिडियालाई पनि पोलिटिक्सबाट टाढा टाढा राख्ने प्रयास गरियो। त्यसको कारणले गर्दा चेतनाको कमी हुँदै गयो, सचेत मान्छेहरू कमी भए र के चाहिँ भयो त भन्दाखेरि वैदेशिक रोजगारमा जाने ताती बढाइयो होइन। हाम्रो पढाइ पनि वैदेशिक रोजगारमा जान योग्य बनाइयो होइन, त्यता लगानी गरियो र हाम्रा बाबुआमा अभिभावकहरूले पनि हामीले पनि हाम्रो छोराछोरी यति उमेर भएपछि वैदेशिक रोजगारमा जान्छ भनेर त्यही ढङ्गले लगानी गरिरहेका छौँ अहिले पनि होइन।
त्यतातिर लगानी हालियो,
यो खालको विकास भयो राष्ट्रको निम्ति, जनताको निम्ति, नेपाल आफ्नै देशका निम्ति काम गर्ने मान्छे, युवा शक्ति उत्पादन गरौँ भन्ने खालको न लगानी भयो राष्ट्रबाट न हाम्रो सोचबाट भयो। अनि त्यो भएको कारणले गर्दाखेरि दिन प्रतिदिन नेपालको राजनीति गिर्दै गयो होइन। अहिले अवस्था यस्तो आयो र हामी पत्रकारहरूको सन्दर्भमा कुरा गर्दा अघि मैले भने यो पत्रकारिता क्षेत्र पनि यसरी देखियो कि अब विकासे नाममा हाम्रो मनस्थिति नै राष्ट्र र जनताप्रति भन्दा कसरी आय आर्जन गर्ने होइन, कमाउने कसरी, सम्पन्न पत्रकार कसरी बन्ने भन्ने खालकोतिर लाग्यो एकातर्फ। अर्कोतर्फ जुन हामीले बुझेको पत्रकारहरू भनेको पहिलो मानव अधिकार कर्मी हुन्, उनीहरू अभियन्ता पनि हुन् र उनीहरूले चाहिँ के सही के बेसही भन्ने सन्दर्भमा उनीहरूले नेतृत्व पनि गरेर राष्ट्र र जनताको निम्ति आवाजविहीनहरूको आवाज बनिन काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्स्यौँ होइन। अब त्यही कुराहरूलाई एउटा चाहिँ स्मरण गराउन र यो क्षेत्रमा पत्रकारहरूले भूमिका निर्वाह गर्नुपर्छ, सचेत समुदायले भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्न पनि म उभिएको हुँ यो उम्मेदवारीमा होइन। र अहिले स्पष्ट पारौँ कि जसरी मैले मेरो प्रतिबद्धता पत्रमा उल्लेख गरेका केही समस्याहरू, केही के अरे बुँदाहरू छन्, जुन बुँदाहरू चाहिँ अहिलेका उम्मेदवारले, अहिलेका पार्टीले कसैले पनि उल्लेख गरेका छैन। किन भन्दाखेरि उनीहरू जुन रूपमा जनताका माझमा पुग्नु पर्ने हो त्यो ढङ्गले नपुगेको अवस्था हो र जनतालाई पटक पटक भ्रममा राखिएको कुराहरू छन् र फेरि पनि भ्रमित गर्ने खालको कुराहरू भइरहेको छ। अब जस्तो जनता अहिले घुम्ने क्रममा अब कस्तो पाइयो भने, मैले त अब यो क्वेसनको एन्सरदेखि लामो भइरहेछ होइन।
हजुर हजुर हजुर, होइन होइन, ठिक छ हजुर। एउटा मैले अघि नै भनिसकेको छु कि एउटा विश्लेषकको रूपमा पनि हजुरको विश्लेषण हामीले सुन्न चाहिरहेका छौँ। एक त पुरानो धेरै वर्षदेखिको हजुरको अनुभव होइन, पत्रकारिताको अनुभव। हजुर भन्नुहोस् न, कन्टिन्यू प्लिज।
अनि जस्तो म तल्लो व्यक्ति र जब जनताको त्यो तल गए पुगे भनौँ न, जनस्तरमा पुगे, केही मैले आफैले पनि अनुभव त गरेका थिएँ त्यही विषयहरू, तर त्यो विषय यति त्यहाँ चाहिँ अप्ठ्यारोमा जटिल अथवा समस्याग्रस्त रहेछ।
हजुर,
जस्तो हात्ती आतङ्क, बाँदर आतङ्क होइन, हेर्दा सामान्य जस्तो देखिने होइन, तर त्यहाँको जनजीवन चाहिँ यति आतङ्कित भइरहेको, अब हात्ती कतिखेर निस्किन्छ, त्यसले ज्यान लिन्छ कि धन भत्काइदिन्छ होइन, जनधनको क्षति गर्छ, त्यो एउटा चाहिँ पुरै आतङ्क छ होइन। बाँदर आउँछ, बाँदरले घरको चाहिँ त्यो पकाइरहेको भात तिउनै दाल तरकारी नै बोकेर हिँडिदिन्छ, कुकुरै बोकेर हिँडिदिन्छ, त्यो खालको अवस्था भोगिरहेछन् जनताले होइन। तर अहिले उठेका जोसुकै यो नेपालभरिकै उम्मेदवारहरूको प्रतिबद्धता पत्र, घोषणापत्रमा हेर्नुहोस्, त्यो कुरा कहीँ उल्लेख छैन। जनता त्यो हिसाबले अत्यन्तै त्रसित छन्। जस्तो बाँदर आतङ्क धरानको अथवा सुनसरीको मात्रै नभएर पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म छ, गाउँ नै उठीबास लागेछ बाँदर आतङ्कको कारण, तर राष्ट्रिय समस्या भनेर घोषणा भएको छैन अहिलेसम्म होइन, राष्ट्रिय नीति बनेको छैन त्यसलाई नियन्त्रण गर्ने सवालको कुराहरूमा होइन। अनि हो हाम्रो विचारमा, मेरो विचारमा चाहिँ के हो भने त्यो बाँदर आतङ्कलाई नियन्त्रण गर्नको निम्ति विशेष त एउटा राष्ट्रिय समस्याको रूपमा घोषणा गर्नु पर्यो।
त्यसलाई के गर्नु पर्थ्यो हजुरको विचारमा? ज्यू,
राष्ट्रिय नीति कस्तो बनाउनु पर्यो त भन्दाखेरि त्यो बाँदरहरूलाई चाहिँ अब ठुलो ठुलो एउटा चाहिँ मङ्की पार्क बनाएर तिनीहरूलाई एक ठाउँमा राख्नु पर्यो र त्यति मात्रै होइन, उनीहरूको चाहिँ पुनः प्रजननहरू नहोस् भन्नको निम्ति बन्ध्याकरण पनि गर्नु पर्यो होइन।
त्यो सम्भव छ, रोक्न सक्छ।
हो, त्यसले के हुन्छ त भन्दाखेरि
यो त प्रकृतिले दिएको एउटा वरदान नै हो, त्यसलाई हामीले रोक्न मिल्छ, सकिन्छ।
होइन होइन यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि जस्तो नि एउटा उत्तर कोरियाको, उत्तर कोरिया त होइन, दक्षिण कोरियाको एउटा उदाहरण छ।
हजुर,
त्यहाँ चाहिँ पहिला दोस्रो विश्वयुद्धपछि त्यहाँनिर निकै धेरै झिँगाहरू आए अरे क्या, यति धेरै झिँगाहरू आए अरे होइन। अब त्यो गाउँमा अब झिँगाले यति दुःख दियो, त्यस पछाडि त्यहाँको नेतृत्वले चाहिँ किम इल सुङले भनिन्छ है, अनि त्यस बेला एउटै समयमा सबैले एकैचोटि चाहिँ झिँगा मार्ने अभियान सुरु गरे अरे क्या। अनि त्यसरी झिँगा मार्ने अभियान एकैचोटि देशव्यापी रूपमा सुरु हुँदाखेरि झिँगाको समस्या न्यूनीकरण भयो भन्ने छ होइन। त्यसै गरी बाँदर आतङ्कलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। त्यस्तो ठुला ठुला मङ्की पार्क बनाउने र उनीहरूलाई त्यहाँनिर राख्ने होइन। हामीसँग प्रशस्त जमिनहरू पनि छ, जङ्गलहरू पनि छ, तिनीहरूलाई नै एउटा क्षेत्र विभिन्न ठाउँमा त्यसरी पार्ने। र अर्को कुरो सरकारले बजेट पनि छुट्याउनु पर्यो उनीहरूको लागि खाना दिनको निम्ति, र त्यसमा फलफुलहरू पनि रोप्नुपर्छ, त्यो कुरा त छँदैछ होइन। त्यो भनेको 2-2.5 वर्ष लाग्छ त्यो तयारी हुन भन्ने हो, तर त्योभन्दा अगाडि त तिनीहरू मार्न त भएन, बचाउनु पर्यो, बाँचिन्जेल त खुवाउनु पर्यो, त्यसो गर्ने। र अर्को कुरो बाँदर आतङ्क भएको जुन क्षेत्र हो त्यो क्षेत्रका जनतालाई केही मात्रामा त्यो बाँदर आतङ्क रोक्नको निम्ति केही कर लगाउन सकिन्छ। जनताको जन धन त्यहाँ सुरक्षित हुन्छ भने उनीहरू तिर्न तयार छन् होइन। उर्वरा जमिनमा केही रोप्यो कि त बाँदरले आएर नष्ट गरिरहेछ, घरमा बसिन सक्नु अवस्था भइरहेको छैन, केही सामानहरू राखो फुटाइदिन्छ, लगिदिन्छ, त्यो आतङ्क भइरहेको स्थितिमा त्यो एउटा चाहिँ उपाय हुन सक्छ भन्ने हो।
हुन त यो त एउटा जनसमस्या नै हो होइन, ग्राउन्ड लेभलमा हजुरले प्रत्यक्ष रूपमा गएर देखेर आइराख्नु भएको छ। तर अलिकति ओपोजिसन भनौँ न, अब हजुरको प्रतिस्पर्धीहरू अलिकति यसलाई ट्रोल बनाउँदैन कि महेश श्रेष्ठ चाहिँ अब बाँदर आतङ्क रोक्नुतिर लाग्यो, झिँगा मार्नतिर लाग्यो, हजुर के भन्नुहुन्छ?
होइन, त्यो यस्तो कस्तो हुन्छ भने जनताको समस्यालाई ट्रोल बनाउने कुरो अब त्यो चाहिँ मूर्खतापूर्ण कुरो हुन्छ। जनताको माझमा जाने हो भने जनताले के भन्छन् भने हाम्रो बाँदर आतङ्क रोकिदिनुहोस्, हामी तपाईँलाई मत दिन्छौँ भन्नुहुन्छ हगि। यो त हामीले प्रत्यक्ष भोगेको कुरो हो।
भोग्नेले बोलेको छ समस्या हो,
अनि अब त्यो समस्यालाई यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, अभ्यास गरौँ भन्ने हो, मारौँ भन्ने होइन।
होइन
होइन, केही बाँदरहरूलाई चाहिँ अब सुरक्षित राख्नुपर्छ, उनीहरूलाई बन्ध्याकरण नगरिकन भन्ने हो। कमसेकम अर्को जेनेरेसन उत्पादन नहोस् भनेर बन्ध्याकरण गर्ने हो होइन। त्यस पछाडि हामीलाई चाहिँ अर्को कुरा के पनि लागेको हो भने जब कुनै पनि चिज खुल्ला रूपमा सजिलै देख्न पाइँदैन, भेट्न पाइँदैन, त्यसपछि त्यसलाई हेर्नको निम्ति मान्छेले फेरि पैसा तिरेर हेर्न आउँछ।
पैसा तिरेर
यो कुरो चाहिँ जापानमा चाहिँ त्यस्ता ठुला ठुला चिडियाखाना छन् जहाँ चाहिँ बाँदरहरूलाई ग्रुपका ग्रुप राखिएको छ कि, त्यसरी राखिएको छ। अनि त्यो बाँदर हेर्न मान्छेले पैसा तिरेर जान्छन् त्यहाँ मङ्की पार्क।
मङ्की पार्क होइन, त्यसले इन्कम पनि गर्यो।
हो हो हो, इन्कम पनि गर्छ। केही समय चाहिँ अब देखि वास्ता हुँदैन मान्छेलाई, देख्न छाडिसके पछाडि त्यसको क्रियाकलाप चाहिँ जस्तै एउटा यही बारेमा मलाई एउटा स्मरण भयो कि त्यहाँ एउटा चिडियाखानामा एउटा बाँदरको बच्चा चाहिँ गुडियासँग एउटा डलसँग चाहिँ रमाइरहेको, त्यसलाई नै आफ्नो चाहिँ उसको आमाको मृत्यु पछाडि होइन त्यसैसँग रमाइरहेको त्यसलाई देखाइरहेको थियो नि त मान्छेहरूले।
हजुर हजुर,
त्यो फेसबुकमा निकै त्यो चाहिँ भाइरल भएको छ होइन। त्यस्तो चासो पनि हुँदो रहेछ मान्छेलाई होइन। अब यहाँनिर बाँदर आतङ्क भएर जाली लाएर राख्नु बस्नु परेको छ है।
बस्नु परिरहेको छ।
अनि त्यो कुराहरूलाई त्यो ढङ्गले हेर्न सकिन्छ होइन।
जस हजुरले सूक्ष्म रूपमा जनताको भनौँ न, जो हाम्रो नागरिकको प्रत्यक्ष समस्यालाई, साना साना समस्यालाई हजुरले केलाउनु भएको छ, यसको अर्थ हामी त्यो बुझौँ।
जस्तो हात्ती आतङ्कको कुरो, जस्तो हात्ती आतङ्कको बारेमा यो झापादेखि लिएर उदयपुरसम्म एउटा चाहिँ समस्या रहेछ यो हगि।
हजुर,
यद्यपि यो हात्ती कहाँबाट आउँछ, कसरी हिँड्छ उठ्छ भन्ने खालको कुरा एकातर्फ भयो। अब यो समस्या को सम्बन्धमा अब सरकार सबैलाई थाहा छ हगि, थाहा नहुने कुरै भएन, यसका समाचार डेली बनिन्छ, तर समाधानको निम्ति उपाय देखा परेको छैन होइन। न उम्मेदवारको सूचीमा के अरे विषयमा परेको छ, न पार्टीको विषयमा परेको छ घोषणापत्रमा, न त सरकारले यसलाई चाहिँ चासो राखेको छ।
हुन त हजुरले यो राख्नुभएको सायद मैले बुझ्दा सुन्दा यो पहिलोचोटि नै सुन्दैछु।
हो, जस्तो हात्ती आतङ्कको बारेमा कुरा गरिरहँदा पनि यो पनि नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा मेरो हो क्या।
सकिन्छ,
यद्यपि मान्छेहरूले अघि तपाईँले भनेपछि टोल बनाउन सक्छन् भन्ने हो होइन, यत्रो ठुल्ठुलो जनावरलाई कसरी नियन्त्रण गर्न सक्छ, त्यो पनि त्यत्रो झुन्ड आउने।
कसरी नियन्त्रण गर्छ आउनेलाई। र अरूले कुराकानी गर्दाखेरि उम्मेदवारहरूले होइन, म सडक बनाउँछु, यो गर्छु, त्यो गर्छु, अन्य विकासको ठुल्ठुलो योजनाहरू, चटके भाषणहरू होइन,
मैले चाहिँ हो हो। अनि जस्तो यो अघि अलिकति स्मरण तपाईँले गराइहाल्नुभयो, सडक बनाउँछु पुल बनाउँछु भन्ने कुरामा चाहिँ के हुँदो रहेछ भने नि, अब त्यसमा ठुल्ठुलो बजेट आउँछ अनि त्यसबाट चाहिँ झर्दो रहेछ के कमिसन। त्यो कारणले त्यतातर्फ ध्यान दियो। हात्ती आतङ्क रोक्नु खोज्दा, बाँदर आतङ्क रोक्दा कमिसन आउँछ?
कमिसन आएन र पब्लिकको पनि ध्यान तानियो होइन, लु हाम्रो ठाउँमा चाहिँ बाटो बन्ने रहेछ, लु हाम्रो ठाउँमा चाहिँ होइन पुलहरू बन्ने रहेछ, अन्य विकासको कुराहरू आयो।
आउँदैन। हो हो हो, बाटो बनाउनु हो हो। जस्तो तपाईँको तर बाँदर आतङ्क रोकिएन भने त हाम्रो पुरानो बजारको हालत जस्तो होइन।
धरानकै
उदाहरण गजब छ, ठुल्ठुला घर छ, जाली लाएर चाहिँ राख्नु परेको छ बसे जस्तो हो।
लगाएर चिडियाखानामा मान्छे बसिरहेको छ होइन, बाँदरले बाहिरबाट हेर्छ।
बाँदरले हेर्न आउने
अब पब्लिक चाहिँ भनौँ न, जनता चाहिँ, नागरिक चाहिँ अब आफै एउटा घरभित्र चिडियाखाना बनिएर घेरिएर बस्नु परेको अवस्था
घरभित्र चिडियाखानामा जालीभित्र होइन, अनि बाँदरले चाहिँ आएर बाहिरबाट हेर्ने है, त्यस्तो छ।
हेर्नुहुन्छ। अन्य यहाँको जुन आफ्नो प्रतिबद्धताहरू राख्नुहोस् न।
जस्तो मैले अर्को अन्यले नउठाएको विषयवस्तु उठाउने प्रयास गरेको छु।
हजुर हजुर,
जस्तो हामीसँग चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्न लायक हाम्रा चाहिँ सम्पदाहरू पनि छन् भनेर उठाएको छु, जुन चाहिँ अन्यको ध्यानै गएको छैन। हुन त यो पनि कमिसन आउँदैन यसमा होइन। अब जस्तो मठ मन्दिरहरू हामीसँग यस्ता राम्रा पक्षहरू छन्, जस्तो बरा क्षेत्र मन्दिर भयो होइन, सूर्यकुण्ड, विष्णु पादुका, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी, रामधुनी लगायतको यो क्षेत्रहरू यति पौराणिक र ऐतिहासिक ठाउँहरू छन्। त्यसै गरी अब किराँत शासनकालका कुराहरू छन्, यहाँ भग्नावेशहरू होइन, यी कुराहरूलाई चाहिँ विश्व सम्पदा सूचीमा युनेस्को वर्ल्ड कल्चर हेरिटेजमा चाहिँ सूचीकृत गर्नुपर्छ भनेर मैले कुरा उठाएको छु। सूचीकृत गर्न सकियो भने यसबाट चाहिँ आय आर्जन र रोजगारको ठुलो स्रोत खोल्न सक्छ। त्यसै गरी हामीसँग यो सुनसरी चाहिँ सानो जिल्ला भए पनि बहुजाति, बहुभाषी, बहुसंस्कृति, बहुधर्म विविधताको चाहिँ सङ्गम भएको जिल्ला रहेछ छ। अब यहाँनिर हामीसँग राईहरूको चण्डीनाथ छ होइन, अब धाननाथ छ, लिम्बूहरूको मुन्धुम छ, अब त्यसै गरी चाहिँ अब मगर जातिको हुर्राहरू छ होइन, विभिन्न अरू छ, नेवार समुदायको गाई जात्रा, लाखे नृत्य, थारूहरूको त्यस्तै संस्कृति, यो विविध संस्कृति जो छ यो पनि युनेस्को चाहिँ इन्ट्यान्जिबल कल्चर हेरिटेजमा पर्न सक्ने रहेछ कि। यसो युनेस्को मैले कुरा किन गरिरहेको भने यो अन्तर्राष्ट्रिय क्षेत्रमा यसलाई चाहिँ पुर्याउन सकियो, अन्तर्राष्ट्रियकरण गर्न सकियो भने अन्तर्राष्ट्रिय क्षेत्रको पर्यटकहरू पनि आउने। र अर्को कुरो के हुँदो रहेछ भने यसको अध्ययन अनुसन्धान थप हुँदै जाने र हाम्रो चाहिँ पिँढी दर पिँढी अथवा पछिल्लो पुस्ताले पनि यो चाहिँ हेर्न पाउने हुने रहेछ। तर यसको बारेमा हामी अहिले के पाइरहेछौँ भन्दा एउटा निश्चित एउटा सीमित सङ्घ संस्थाहरूले कार्यक्रमहरू आयोजना गर्छन्, चण्डीनाच आयोजना गर्छ, नेवारले गाई जात्रा आयोजना गर्छ, तर त्यो संस्थाको अन्त्यपछि के हुने होइन, समाप्त हुने अवस्थामा छ। त्यसो हो भने यसलाई हाम्रो यो अमूल्य निधि छ एकातिर, अब यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकियो भने युनेस्को उसमा सूचीमा राख्न सकियो भने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले यसलाई चाहिँ वाच गर्छ अथवा ध्यान दिन्छ भन्ने हो। र उदाहरणको रूपमा काठमाडौँ उपत्यका राजधानीको रूपमा मात्रै नभएर त्यो अवसर र रोजगारीको क्षेत्रको रूपमा जसरी स्थापित भएको छ त्यसको कारण भनेको चाहिँ त्यहाँ भएका मठ मन्दिरहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका कारणले अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछन्, उनीहरू अध्ययन अनुसन्धान गर्न पनि आउँछन्, हेर्न पनि आउँछन् र उनीहरू आउँदा उनीहरूलाई बस्न खानको निम्ति स्टार होटल चाहियो होइन।
चाहियो
त्यो भइसक्यो एउटा होटल चल्दाखेरि के हुने रहेछ, दुग्ध व्यवसाय पनि चल्दो रहेछ, सागसब्जी व्यवसाय पनि चल्दो रहेछ, कृषि पनि चल्दो रहेछ, खाद्यान्न सम्बन्धी पनि चल्दो रहेछ होइन।
विविध आयामलाई
यावत एउटा होटलले त्यसरी धेरैलाई बचाउँदो रहेछ। त्यो सँगसँगै जब पर्यटकहरूको आवत जावत हुन्छ, मान्छेहरूको आवत जावत हुन्छ, त्यो भइसके पछाडि काठमाडौँ उपत्यकामा हेर्ने हो भने त्यहाँ कति धेरै ट्याक्सी टेम्पोहरू छन् होइन, यातायातका साधन कति धेरै छन्, तर व्यस्त छन्।
व्यस्त छ।
हाम्रा ट्याक्सी टेम्पोहरू घाममा खर्केर बसिरहेको हुन्छन्, तापेर लुडो खेलेर तास खेलेर बसिरहेको
तास खेलेर बसिरहेको हुन्छ, लुडो खेलेर बसिराख्नु भएको हुन्छ।
हो, यो सम्पदाहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकियो भने यता अर्कोतर्फ अब आय आर्जन र रोजगारीको माध्यम भयो, अर्को यो अध्ययन अनुसन्धान भएर शैक्षिक सामग्रीहरू, पाठ्य सामग्रीहरू पनि तयार हुन्छन्।
अनि सृजना भइहाल्यो, तयार भयो, अहिले छैन।
अहिले त छैन नि त होइन, अहिले त व्यक्ति विशेषको गान गाउने होइन, इतिहास लेखिएको कुराहरू बाहेक यस्ता कुराहरू छैनन् होइन। त्यो भइदियो भने हाम्रा चाहिँ पछिल्लो पिँढीहरूले त्यो चाहिँ बुझ्न पाउने होइन, हाम्रो चाहिँ पछिसम्म रहन सक्छ नि त यो कल्चर। हो, यी कुराहरूको बारेमा पनि मैले चाहिँ प्रतिबद्धतामा यो यसलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा पार्न पर्छ, यसको निम्ति चाहिँ मेरो प्रतिबद्धता छ भनेर म उल्लेख गरेको छु होइन। अब यी कुराहरू अघि पनि भने कुनै राजनीतिक दलहरूले कुनै उम्मेदवारले उठाएको छैन।
छैन।
कुरा फेरि पनि के त अब यो ठेक्कापट्टा होइन होइन। अब यो त विश्व सम्पदा सूचीमा लैजाउँ भन्दाखेरि त आवाज मात्रै जाने हो होइन, केही प्रयास हुने हो र पैसा खर्च पनि त्यस्तो खासै नहुने होइन र बजेट पनि आउने होइन होइन। ठेक्कापट्टा जस्तो कमिसन आउँदैन, त्यो भएकोले बाटो होइन यो, टावर होइन यो होइन, उठ्दैन हो।
त्यही भएर यो विषय उठानु
र अर्को कुरो के रहेछ त भन्दाखेरि अघि फेरि पनि जोडिन्छ, सचेत नागरिकहरू उम्मेदवार अथवा राजनीतिमा नआउँदाखेरि यो चाहिँ अब गुन्डा नाइके डनहरू, दलालहरू, ठेकदारहरू आउँदाखेरिको उनीहरूको सोच त त्यस्तै हुने हो। त्यसो भएको एकातर्फ छ होइन। अर्को कुरो हामीले यो प्रतिबद्धता पत्रमा मैले उठाएको कुराहरूमा केही कुरा हामीले भक्तपुरको कुराहरूलाई पनि सिकेर ल्याउने प्रयास गरेका छौँ। जस्तो भक्तपुरमा त्यहाँ भएको चाहिँ शिक्षण संस्थाहरूमा खोप इन्जिनियरिङ कलेजको कुरा गरौँ, जुन देशभरिकै एउटा चाहिँ नमुना कलेजको रूपमा, एउटा चाहिँ स्थापित कलेजको रूपमा छ इन्जिनियरिङ कलेज। अब त्यहाँनिर अध्ययन गर्नको निम्ति, इन्जिनियर बन्नको निम्ति सबैभन्दा पहिला तीकै नागरिकहरूलाई, तीकै जनताहरूका छोराछोरीहरूलाई प्राथमिकता दिइन्छ। 40% पहिला उनीहरूले पढ्न पाउने आरक्षण, त्यसपछि मात्रै चाहिँ अनि अन्य जिल्लाकाहरूले चाहिँ पढ्न पाउने त्यो अवस्थाहरू सिर्जना गरिएको छ अथवा त्यो नीति बनिएको छ। त्यो नीतिको कारणले गर्दाखेरि के छ त भन्दाखेरि अहिले भक्तपुरमा हरेक टोलमा 15-20 जना भन्दा बढी इन्जिनियरहरू चाहिँ उत्पादन भइरहेछन् र त्यो भक्तपुर नगरपालिका जम्मा 9वटा वार्डको छ, तर 2000 भन्दा बढी इन्जिनियर प्रोडक्सन गरिसकेको छ त्यो खोप कलेजबाट है। अब त्यसले के भयो त वैदेशिक रोजगारमै जाँदाखेरि पनि इन्जिनियर जाने भयो होइन, अब डाक्टर नर्स जाने भयो होइन। वैदेशिक रोजगारमा जाँदाखेरि लेबरको तह र इन्जिनियरको तह त फरक हो नि त होइन। आय आर्जन पनि फरक हुने भयो, सम्मान पनि फरक हुने भयो होइन। नेपाली इन्जिनियरले विदेशी भूमिमा काम गर्दाखेरि उसले त नेपाली इन्जिनियरको सम्मान पाउने भयो नि त, इन्जिनियरको, लेबरको त होइन। त्यो हिसाबले त्यो स्तरको जनशक्ति निर्माण गर्नको लागि पनि प्राथमिकतामा राख्नुपर्छ भन्ने हिसाब कुरालाई मैले उठाउन खोजेको छु। स्थानीय जस्तो बीपी प्रतिष्ठानमा हाम्रा छोराछोरीहरू डाक्टर नर्स बन्ने अवसर पाउनु पर्यो नि त्यहाँ होइन। हाम्रो त्यो पूर्वाञ्चल इन्जिनियर क्याम्पस छ, हाम्रो छोराछोरी, हाम्रा नागरिकका छोराछोरीहरू नागरिकहरूले चाहिँ इन्जिनियर बन्ने अवसर पाउनु पर्यो। नत्र भने यहाँ ल्याएर चाहिँ अनि विदेश बाहिरबाट आउने हुन त नेपाली नै हुन्, तर उनीहरूको चाहिँ यहाँ चाहिँ अनि हामीले अब उनीहरूले दिशा पिसाब गरेको कुराहरू र उनीहरूले चाहिँ यहाँ चाहिँ बिताएका समयहरूको कुराहरू मात्रै हेरेर चित्त बुझाउनु परिरहेको जुन अवस्था छ त्योभन्दा फरक ढङ्गले जानुपर्छ भन्ने। र जस्तो हाम्रो चाहिँ अब हात्तीसार क्याम्पसमा न्युट्रिसन खाद्य सम्बन्धी पढाइ हुन्छ, त्यसमा पनि हाम्रा चाहिँ धरानका सुनसरीका छोराछोरीहरू चाहिँ पढ्न पाउने हो भने यहाँ बेरोजगारी त कम हुन्थ्यो, दुर्व्यसनहरू कम हुन्थे होइन। यसले चाहिँ यहाँबाट शिष्ट सभ्य शिक्षित नागरिक उत्पादन हुन्थ्यो। अब छ सबै स्रोत साधन सबै छ, तर हाम्रो चाहिँ त्यसमा चाहिँ सहभागिता छैन होइन। बीपी प्रतिष्ठान छ, हजारौँले त्यहाँ रोजगारी पाउने रोजगार छ, तर धरानीहरू कहाँ छन्? बाहिर लुडो खेल्दैछन्, दुर्व्यसनमा छन्। हेर्नुहोस् त, हो स्थानीयलाई प्राथमिकता दिने शिक्षा र रोजगारमा त्यो कुरालाई मैले जोड दिएको छु होइन। अब आम जनताले बुझ्नुभयो भने होइन यी कुराहरूलाई हामीले गर्न सक्छौँ भन्ने लाग्छ भने, यद्यपि मैले फेरि पनि भने भक्तपुरमा कार्यान्वयन गरिरहेको छ यो कुरालाई होइन, जसको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ पटक पटक नेपाल मजदुर किसान पार्टीले वार्ड सदस्यदेखि लिएर सांसदसम्मको पद सम्पूर्ण जितिरहेको छ। अन्य पार्टीले एउटा वार्ड सदस्य पनि जित्दैन। त्यहाँको जनताको पक्षमा, भक्तपुरका जनताको पक्षमा मजदुर किसान पार्टीले काम गरेको कारणले त्यो अवस्था आएको छ भने हामीले पनि यहाँ काम गर्न सक्छौँ, त्यसरी त्यो नीति लागू गरौँ भन्ने कुरा हो होइन। अब प्रतिबद्धता पत्रमा थुप्रै कुराहरू उल्लेख गरिरहेको छ। अब तपाईँको 24वटा बुँदाहरू छन्।
हजुर।
अब यद्यपि म आफै पत्रकार भएर काम गरिसकेको कारणले त्यो क्षेत्रलाई पनि मैले सम्बोधन गर्ने प्रयास गरेको छु होइन। धेरै कुराहरू छन्, अब सबै कुराहरू अब यहाँ राखेर अब सम्भव पनि नहोला होइन।
मोटामोटी रूपमा र अहिलेसम्मको छोटो समयको दौडधुपमा जुन हजुरहरू त अब आज लगभग हामी अन्तिम समयमै छौँ होइन, अब मौन अवधि लगभग सुरु भइसकेकै छ भन्नुपर्छ, हुन आँटेको छ केही समय पछि।
भनौँ न।
यो छोटो समयको दौडधुप, नागरिकहरूसँगको भेटघाटले अनि हजुरको यो प्रतिबद्धताका कुराहरू उहाँहरूले सुनिसकेपछि जनताले पत्याएको छ जस्तो लाग्छ हजुरलाई?
हो, यो कुरा वास्तविक तपाईँले यथार्थ बुझ्ने प्रयास गर्नुभयो र हामी पनि जब जनताको माझमा यी कुराहरू राखिरहेका हुन्छौँ होइन, उहाँहरूले यसलाई गम्भीरतापूर्वक लिएर होइन, यदि हाम्रा चाहिँ समस्याहरू समाधान हुन्छ भने हामी तपाईँको साथमा छौँ भन्ने कुरा एउटा पक्ष भयो। अर्को कुरो, जुन पार्टीलाई लिएर उभिएको छु नि म, नेपाल मजदुर किसान पार्टी, यो नेपालको अहिलेसम्मको कुनै पनि दाग नलागेको, खोट नलागेको, चोट नलागेको पार्टीको रूपमा रहेको छ। यसले भ्रष्टाचारितामा पनि कहीँ कतै संलग्नता गरेका छैन, राष्ट्रघातमा पनि कहीँ कतै सहिसाब गरेका छैन आजको मितिसम्म।
विगतमा नभए पनि अब भविष्यमा पनि गर्दैन भन्ने ठोकुवा हजुरले दिनुहुन्छ?
हो, 2031 सालदेखि यो स्थापित भएको पार्टी बरु एक्लै रहन मन्जुर गर्यो होइन, तर भ्रष्टाचारमा संलग्न हुन चाहेन, सत्ता लोलुपमा फस्न चाहेन होइन, जसको कारणले गर्दाखेरि भक्तपुरको जनताले अहिलेसम्म पत्याएका छन्। भक्तपुर जनताले रोजेको र बाहिरको जनताले खोजेको पार्टीको रूपमा रहेको छ। र हामी जहाँ जहाँ जान्छौँ नेपाल मजदुर किसान पार्टी भन्ने बित्तिकै अनि नारायणमान बिजुक्छेको पार्टी भन्छन् होइन।
हो,
यसको अध्यक्ष नारायणमान बिजुक्छे हुनुहुन्छ, प्रेम सुवाल हुनुहुन्छ केन्द्रीय सचिव, उहाँहरूको नेतृत्वमा रहेको यो पार्टीलाई आम जनताले अब लगभग लगभग पोलिटिक्समा अलिकति सचेत व्यक्तित्वहरू र अलिकति यो मिडियामा चाहिँ के अरे जानकारहरू, मिडियामा संलग्नहरू, उहाँहरूले चाहिँ नेपाल मजदुर किसान पार्टीलाई त्यसरी बुझिरहनु भएको छ होइन, इमान्दार पार्टीको रूपमा। र हामी यो कुरा मैले तपाईँहरूको अगाडि अब गफ गरे जस्तो हुनसक्छ होइन, अब मैले त्यो केही भिडियो क्लिपहरू पनि तयार के अरे हामीले तयार गरेका छौँ। त्यो क्रममा जस्तो हामी यो सुनसरी क्षेत्र नम्बर 1 को अन्तिम ठाउँमा पिडारी भन्ने ठाउँतिर गएका थियौँ, कवाखोज पिडारी भन्छन् होइन, त्यतातिर जाँदा आलु खन्दै गरेको किसानको माझमा हामी पुगेका थियौँ है।
हजुर हजुर,
अनि उहाँहरूले हामीलाई आलु पनि दिनुभयो होइन, त्यो सँगसँगै हामीलाई उहाँहरूले अब आइदिएकोमा धन्यवाद पनि दिनुभयो र उहाँहरू यति खुसी हुनुभयो कि होइन यो पार्टीको प्रचार प्रसार हामी आफै गर्छौँ, हामीलाई दिनुहोस् भनेर उहाँहरूले त्यसरी पनि हामीलाई उत्साह जगाउनु भयो एकातर्फ भने उहाँहरूको विश्वास त्यति धेरै छ होइन। र जनताले हामीलाई साथ दिने, विश्वास गर्ने कुराहरू यो विगतको उहाँहरूको यो नेपाल मजदुर किसान पार्टीमा रहनुभएको नेतृत्वहरूको गतिविधिले र काम कारबाहीहरूले चाहिँ त्यो विश्वास दिलाएको पाइन्छ। र हामीले जुन उठाएका कुराहरू छन्, मुद्दाहरू जुन जनता जनस्तरमा, अब यी कुराहरूकोले गर्दाखेरि कतिपय कुराहरूमा यदि जस्तो अब यो हात्ती नियन्त्रण, बाँदर आतङ्कको नियन्त्रणका कुराहरूको बारेमा उहाँहरूलाई अहिले अन्य पार्टी के अरे उम्मेदवारहरूले यो कुराहरू नउठाएको अवस्थामा होइन, उहाँहरूलाई हामीलाई विश्वास नगर्नुको विकल्प छैन क्या, हामीलाई उहाँहरूले विश्वास गर्नै पर्छ होइन एकातर्फ भने। र अर्को कुरा हामीले उहाँहरूको विश्वासलाई विश्वासघात पनि गर्दैनौँ भन्ने हामीले उहाँहरूलाई चाहिँ अब बाचा प्रतिबद्धता गरेका पनि छौँ र फेरि गर्छौँ।
ओके। हामी यहाँको कुरा अहिले सुनिरहेका छौँ होइन। अब कति दर्शक जो नागरिकहरू हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँहरू कतिको कन्भिन्स हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ। अनि अहिलेको यो जुन हाम्रो फागुन 21 को चुनाव, जेनजी आन्दोलन पछिको फरक एउटा नेपालको इतिहासमै एउटा फरक धार बोकेर भइरहेको छ होइन अघिल्ला चुनावहरूभन्दा। तर यी सबै कुरालाई हेर्दाखेरि त यो पुराना दलहरूबाट फ्रस्ट्रेट भएर जुन आन्दोलित भए, अब नयाँलाई चान्स दिनुपर्छ भनेर युवाहरू कराइरहेका छन्, चिच्याइरहेका छन्। अब हजुरले फेरि ती पुरानै एउटा दाग नलागेको एक त स्वच्छ भनेर जुन हजुरले आफ्नो हिसाबले यसलाई स्टडी गहिरो अध्ययन गरेर नै हजुरले यस पार्टीमा दौडिराख्नु भएको छ भनिराख्नु भएको छ।
हो, अब वास्तवमा कतिपयले के भन्छन् भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नु पर्थ्यो भन्छन् होइन, कतिपयले अर्को पार्टीबाट उठ्नु पर्थ्यो भनेर भन्छन् होइन,
त्यो त अहिलेको माहौल तत्काललाई ठ्याक्कै हेर्ने हो भने त नयाँलाई चाहन्छ है योपल्ट चाहिँ भन्ने गरेको छ
हो भन्ने छ होइन। तर कस्तो छ त भन्दाखेरि अवस्थाहरू हेर्दाखेरि अब वास्तविक अर्थमा यो के अरे एमाले, माओवादी, काङ्ग्रेस लगायतका पार्टीहरूलाई चाहिँ जनताले हेर्न चाहिरहेको अवस्था छैन। उनीहरूलाई हामी भोट दिँदैनौँ नै भन्छन्, होइन। र अर्को कुरो कस्तो हुने रहेछ भन्दाखेरि पुरानो पार्टी भनिरहँदाखेरि विचार चाहिँ पुरानो हो कि नयाँ भन्ने कुरो हुँदो रहेछ। जनताको पक्षमा त्यो विचार ठिक छ कि छैन भन्ने कुरो हुँदो रहेछ। तर नेपाल मजदुर किसान पार्टीको सन्दर्भमा भने चाहिँ यो यसका विचारहरू जनताको पक्षमा निरन्तर जनताको सेवा गर्ने पक्षमा रहेको, जस्तो कि नेपाल मजदुर किसान पार्टीले के भन्छ भने हामी 15-16 लाखमा डाक्टर उत्पादन गर्छौँ भन्छ। पार्टी त पुरानो हो, विचार हेर्नु त कति नयाँ छ। अब अहिले 60 लाखभन्दा घटी डाक्टर उत्पादन हुँदैन। गभर्मेन्टले नै अब 40 लाखदेखि माथि नै तोकेको छ, होइन, डाक्टर उत्पादनको निम्ति लाग्ने शुल्क भनेर। अब नेपाल मजदुर किसान पार्टीले भन्छ हामी 15-16 लाखमा उत्पादन गर्छौँ, जब इन्जिनियर नै 7 लाख रुपियाँमा तयार गरिरहेछन् है खोप कलेजबाट, जबकि बाहिर अब 16-17 लाखभन्दा घटीमा हुँदैन। त्यो अवस्था भएकोले गर्दाखेरि अब यो जुन कामकाज जनताको पक्षमा भइरहेछ, जनताको पक्षमा काम भइरहन्जेलसम्म त्यो त जनताको लागि त हरदम नयाँ हुन्छ, होइन। अब जुन विचारले चाहिँ जनताको सेवा गर्दैन त्यो चाहिँ नयाँ भए पनि बेकामै हुन्छ, काम लाग्दैन, होइन। त्यो कुरा एकातर्फ छ। अर्को कुरो
यहाँको भनाइअनुसार चाहिँ नयाँ नयाँ मात्रै होइन, विचार चाहिँ नयाँ हुनुपर्छ,
हो, जनताको पक्षमा काम गर्ने हुनु पर्यो, होइन। अब यसको कुरा अर्को जोडौँ। अब नयाँ दलहरू, नयाँ अनुहारहरू आएका छन्, होइन। अब नयाँ भन्ने नाममा पुरानो दलहरूले नयाँ अनुहार ल्याएका छन्, तर उनीहरूको दलको हिस्ट्री, होइन, भने चाहिँ पुरानै छ। र त्यति मात्रै होइन, उनीहरूले गरेका गतिविधि पनि जनताले स्वीकार गर्न खालका छैनन्, होइन। अब भने अर्को नयाँ दलहरूले पनि अब जुन ढङ्गले आएका छन् उनीहरूका विचार भने जनताको पक्षमा हित गर्ने खालको छैन। जस्तो तपाईँलाई स्पष्ट भनौँ, जुन घन्टी पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दबदबाब छ, होइन, जताततै, तर उनको ब्याकग्राउन्ड अथवा उनीसँग संलग्न उनका अध्यक्षको कुराहरू गर्ने हो भने है, जस्तो एउटा उदाहरणकै कुरा गरौँ। हिजोको दिनमा उनी सिधा कुरा प्रधानमन्त्रीसँग भन्दै आए, होइन, त्यसपछि सिधा कुरा जनतासँग भन्दै पुगे। जब सिधा कुरा जनतासँग भन्दै पुगे त्यतिखेर जीवी राई भन्नेसँग जोडिए उनी, होइन। जीवी राई भनेको को त भन्दाखेरि सहकारीको सबैभन्दा ठुलो ठग, होइन। जीवी राईसँग जब जोडिए ऊ सिधा कुरा जनतासँग हुँदा हुँदै उनी घुमाउरो कुरो सहकारीसँग भनेर जोडिन पुगे, होइन। हरेक थुप्रै अदालतहरूमा उनका चाहिँ मुद्दाहरू के अरे भइरहेछ, चलिरहेछ, धरोटीमा छुटिरहेछन्, होइन। अभियुक्तको रूपमा चाहिँ उनी हिँडिरहेछन्, अवस्था त्यस्तो छ। र उनी जस्तो के देखिन्छ भने जहाँ जहाँ जीवी राई त्यहाँ त्यहाँ रवि दाई, होइन। अब जीवी राईले जहाँ जहाँ जुन जुन सहकारीमा घोटाला गरे, होइन, ठगे, त्यहाँ त्यहाँ रविको पनि संलग्नता देखिएको छ। अब उनले राष्ट्र परिवर्तन गर्ने, सुशासन ल्याउने भनेर मुद्दा ल्याएको कुरा जनताले पत्याउनु पर्ने त त्यो त हुँदैन नि त, होइन। अब नयाँ भन्दैमा हेर्नु त त्यो कुरा पत्याउन सकिन्छ त?
अब हामीले यसलाई कुनै पार्टी विशेषलाई ठ्याक्कै नाम तोकेर यस्तो उस्तो भन्नुभन्दा पनि अघि हामीले भनिसकेका छौँ, पार्टी नयाँ होइन, विचारधारा र जनताको निम्ति गर्ने प्रतिबद्धता र इमान्दारिता, उसको इतिहास हेरेर चाहिँ हामीले भोट गर्नुपर्छ यहाँको भनाइ।
अनि हो, त्यो पनि हो, होइन। अनि अर्को कुरा जस्तो अब अर्को अब हामी माझमा श्रम संस्कृतिका कुराहरू पनि छन्। श्रम संस्कृतिको कुराहरूको बारेमा चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने श्रम संस्कृति कस्तो हुन्छ भन्ने कुरा भक्तपुरको उदाहरण हेर्नुहोस्। भक्तपुरमा श्रमदानबाटै यो 2072 साल पछाडि जुन 72 सालको भूकम्पले त्यहाँ तहस नहस पार्यो, त्यसलाई निर्माण गर्ने काम विदेशी अनुदान नलिकन यद्यपि जर्मनले 1 अरब 25 करोड रुपियाँ त्यहाँको पुनर्निर्माणको निम्ति बजेट सहयोग गर्ने भएको थियो, अनुदान सहयोग रकम। तर त्यहाँको चाहिँ नेतृत्वले चाहिँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट गएका जनप्रतिनिधिहरूले अस्वीकार गरे र उनीहरूले भने कि यो मठ मन्दिरहरू हाम्रो चाहिँ पिता पुर्खाहरूले निर्माण गरिदिएको र हामी अनुदान लिएर अनुग्रहित भएर चाहिँ हामी यो बनाउन चाहँदैनौँ र यसलाई चाहिँ हामी हाम्रै बलबुताबाट निर्माण गर्छौँ भनेर लागे। र त्यो निर्माण गर्दाखेरि उनीहरूले चन्दा सहयोग श्रमदानबाटै निर्माण गरे। अनि त्यसरी निर्माण गर्दाखेरि उनीहरूले के गरे भन्दाखेरि यो 2072 सालमा भएको त्यो के अरे भूकम्पले तहस नहस बनाएको मठ मन्दिरहरू, अब त्यसै मध्येको एउटा यो पनि हो। यो 5 तले मन्दिर हो। यो मन्दिर चाहिँ 2077 सालमा निर्माण भएको हो।
जीर्णोद्धार, हजुर।
यो जीर्णोद्धार चाहिँ 2077 सालमा भएको, 2079 सालमा स्थानीय निर्वाचन भएर यहाँ चाहिँ हाम्रो चाहिँ श्रम संस्कृतिको कुरा गर्ने साथीहरू आउनुभएको होइन। अनि यसमा 1 घन्टा श्रमदान गर्नेको नाम पनि उल्लेख छ, महिनौ श्रमदान गर्नेको नाम पनि उल्लेख छ है। अब उनीहरूको तस्बिर सहित यो पुस्तकमा उल्लेख गरिएका छन्। र अर्को कुरो 50 रुपियाँ 60 रुपियाँ चन्दा सहयोग गर्नेको नाम पनि यहाँ उल्लेख छ, लाखौँ रुपियाँ सहयोग गर्नेको नाम पनि छ, अनि 60-70 रुपियाँ योगदान गर्नेको नाम पनि यहाँनिर उल्लेख गरिएको छ।
पारदर्शी रूपमा श्रमको संस्कृति धेरै वर्ष अगाडिदेखि नै हाम्रै नेपालमा भइरहेको छ अहिलेसम्म, तर चर्चा भएको थिएन।
हो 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 जस्तो हो जस्तो यहाँ मङ्गलदेवी नकर्मी भन्नेले 60 रुपियाँ दिएको छ, 60 रुपियाँ दिएको छ।
मात्र त्यति मात्रै। हजुर,
अनि त्यस्तै गरी अर्को यहाँ पोग लक्ष्मी सोनक भन्नेले 70 रुपियाँ दिएको छ है, त्यो पनि उल्लेख छ। अर्को यहाँनिर राजाराम जोशी अवानी जोशी आरबी भन्नेले 1,11,111 रुपियाँ दिएको पनि उल्लेख छ। मतलब चन्दा सहयोगको सम्मान पनि छ, श्रमको सम्मान पनि छ र पारदर्शी छ। यो चाहिँ श्रम संस्कृति हो भन्ने हाम्रो कुरो हो कि होइन, यो तर्फ चाहिँ हुनुपर्छ भन्ने कुरो हो होइन।
यस्तो हुनुपर्छ।
अनि हामी माझमा जनताले फरक छुट्याउनु पर्ने कुरो होइन, इमान्दारिता कुरो। अब यो 171वटा यस्तो चाहिँ पुनर्निर्माण भएको छ, जीर्णोद्धार भएको छ, एउटा मात्रै होइन, हरेकको यसरी पुस्तक छापिएको छ, एउटाको मात्रै होइन। फेरि जतिवटा परियोजना सम्पन्न हुन्छ त्यतिवटाको सम्पूर्ण विवरण सहित पुस्तक छापिएको छ र आम जनताले यो लिन पाउनुहुन्छ, सार्वजनिक हेर्न पाउनु हो।
मजाले सार्वजनिक रूपमा हेर्न पाउँछ, पढ्न पाउँछ, बुझ्न पाउँछ।
यसले के भयो त, कुनै किसिमको घोटला गरेको छ भने त यहाँ त आउने भयो नि त, अथवा छुट्ने भयो नि होइन। अब चन्दा सहयोग गर्नेको चाहिँ नाम छैन भने त कुरा उठ्ने भयो होइन, श्रमदान गर्नेको उल्लेख छैन भने। अब अहिले हामीले यतातिर श्रमदान गरेको त कुराहरू छ, तर तपाईँले कति गर्नुभयो त्यो उल्लेख छैन, कति सहयोग गर्नुभयो उल्लेख छैन। गर्नु त अपार गर्नुभयो नि त होइन, अमूल्य नै छ तपाईँको समय, त्यतिखेरको लगानीका कुराहरू, तर इतिहास त भोलिको पिँढीले हेर्न पाउनु पर्यो नि त एकातर्फ। अर्कोतर्फ संस्कृतिको कुरा गर्दाखेरि संस्कृति त पारदर्शी र सम्मानयोग्य हुन्छ नि त भन्ने कुरो हो। खैर यी कुराहरू जनताले बुझ्ने हो भने नयाँ दल नयाँ अनुहारलाई कसरी फरक छन् भन्ने कुरा बुझ्नुपर्ने कुराहरू हुन्छ होइन। र हाम्रो सन्दर्भको कुरा गर्दाखेरि हामी यसरी काम गर्ने हो, हरेक कुरा पारदर्शी र जनताको पक्षमा र जनताको पक्षमा नहुने कुराहरूको बारेमा हामीले अडान लिएर त्यो काम नगर्ने हो। जस्तो एमसिसीको बारेमा नेपाल मजदुर किसान पार्टीले यस्तो अडान लियो होइन, सम्पूर्ण राजनीतिक दलहरू सहमत भए होइन। ठुलो विरोध गरेको नेकपा माओवादीले पनि व्याख्या सहित भनेर पारित गर्यो, सही छाप गर्यो, तर यसले एमसिसी राष्ट्रघाती हो भनेर मानेन। एउटा कुरा जस्तो हामी उदाहरण के दिन्छौँ भने सुनको कचौरामा हालेर विष दियो भने नि पनि त्यो त अमृत हुँदैन नि त होइन। राष्ट्रघाती त व्याख्या गरे पनि नगरे पनि राष्ट्रघाती नै हो।
नै हो।
त्यो ढङ्गले काम गर्ने पार्टीको रूपमा रहेको र जनताले त्यसरी बुझेकोले गर्दाखेरि अन्य पार्टी र अहिले नयाँ र पुरानो भनिरहेको कुराहरूमा हामी फरक छौँ भन्ने हो।
त्यसैले यो फागुन 21 को मतदानमा सम्पूर्ण नागरिकले जो साँच्चै नै देशलाई माया गर्छ भने र आफ्नो भविष्यको, आफ्नो बालबच्चाको भविष्य सुनिश्चित गर्न चाहन्छ भने मादलमा भोट लगाउनु
हो नेपालमा माया गर्छन्, भोट लगाउनुपर्छ। हो हो हो।
हैन।
हामीले अब जस्तो सुकुम्बासीकै कुराहरू गर्दा पनि हम त अब बिट मार्ने समयको कुरो होला होइन। अब सुकुम्बासीको सन्दर्भमा कुरा गर्दा हामी के भन्छौँ भने सुकुम्बासी भनेको पनि नागरिकै हो, उसको पनि मानवीयताको सम्मान गर्नु पर्यो, नागरिकको हैसियतले उनलाई पनि सम्मान गर्नु पर्यो, व्यवहार गर्नु पर्यो।
नागरिक हो,
र उनीहरूको बाध्यता खोलामा बस्ने, बगरमा बस्ने, भिरमा बस्ने त होइन नि त, उनीहरूको त बाध्यता हो, रहर त होइन। त्यसो हुँदाखेरि र अर्को कुरो उनीहरूलाई बसोबास गराउने एरिया पनि त्यस्तो हुनु हुँदैन भन्छौँ कि, जस्तो जङ्गलको छेउमा, बगरको छेउमा, खोलाको छेउमा, भिरमा ज्यान कति ठुलो जोखिममा छ है।
प्राकृतिक रूपमा जोखिमयुक्त ठाउँहरूमा विशेष गरेर सुकुम्बासी बस्तीहरू बस्ने गरेका छ
राखिया छ सुकुम्बासी भनेर। अब विदेशमा के छ त भन्दाखेरि हेर्दाखेरि तपाईँ 100 कोठाको चाहिँ बिल्डिङ बनाउँदै हुनुहुन्छ भने 10% अनिवार्य रूपमा विपन्नलाई छुट्याउनुपर्छ। हेर्नुहोस्, विपन्नलाई छुट्याउनुपर्छ, अनि त्यहाँको चाहिँ एउटा न्यूनतम शुल्क अथवा निःशुल्क छुट्याउनुपर्छ। हेर्नुहोस्, अनिवार्य भनेपछि उसले त त्यो सहरमा बस्न पायो नि त्यो विपन्नले, होइन, बगरमा त बस्नु परेन नि।
है।
हो, त्यो नीति यहाँ पनि हुनुपर्छ, लागू गर्नुपर्छ भन्ने एउटा कुरो। अर्को कुरो, राज्यले नै त्यस्ता भवनहरू निर्माण गरेर किस्ताबन्दीमा उनीहरूलाई दिँदा पनि हुन्छ। जस्तो तपाईँको अहिले 35 खरब रुपियाँभन्दा बढी रकम ब्याङ्कमा थुप्रिरहेछ निक्षेप है, कतै लगानी गर्न नपाएर अब त्यो रकमले नेपाललाई कङ्गाल बनाउँछ। हेर्नुहोस्, त्यो ब्याङ्कहरूले जति निक्षेप लिए पनि बचत के अरे ब्याज त तिर्नुपर्छ बचतकर्तालाई, होइन? बचतकर्तालाई ब्याज तिर्दै गएपछि त्यो घाटामा हुँदै जान्छ ब्याङ्क, होइन? त्यो अवस्थामा चाहिँ देश फेरि कङ्गाल हुने अवस्था एकातर्फ आउँदैछ, पैसा परिचालन गर्न पनि नसकेर। तर त्यही कुरा चाहिँ अब त्यसरी चाहिँ बिल्डिङहरू बनाएर, अब जसरी तपाईँहरूलाई थाहा छ, एउटा चाहिँ ब्याङ्कले के अरे आवास ऋण, घर बनाउने ऋण दिँदाखेरि 20-25 वर्षभन्दा बढीलाई दिन्छ होइन भने त्यो सुकुम्बासीहरूलाई त्यहाँ राख्दा भइहाल्यो त, त्यसरी बनाएर होइन। त्यो उनीहरूले बाहिर भाडा तिर्ने खर्च त त्यहाँनिर किस्ता तिर्न सक्छन् नि त, सहुलियत दरमा चाहिँ बनाइदिए पछाडि एकातर्फ भने। अर्कोतर्फ यही कुराको सन्दर्भमा यो सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरोको बारेमा एउटा पाटो। अर्को पाटो चाहिँ सहकारीको कुरा यही बेला मैले जोड्न चाहेँ। 4 वर्ष भयो भन्दा बढी भयो कि सहकारीहरू पीडित भएर सडकमा छन् है। अब यसलाई सम्बोधन गर्नको निम्ति कुनै राजनीतिक दलले पनि नीति ल्याएको छैन, उम्मेदवारले पनि बोलेको छैन। तर हामी के भन्छौँ भने, म के भन्छु भने यो सम्बोधन, यो उनीहरूको समस्यालाई सम्बोधन गर्न सकिन्छ। एउटा नीति यस्तो बनाउनु पर्यो। पहिलो कुरो त राष्ट्रिय समस्या हो भन्नु पर्यो र राष्ट्रिय नीति बनाउनु पर्यो कि सहकारी पीडितहरूको रकम फिर्ता गराउनको निम्ति म के भन्छु भने सहकारीहरूले लगभग 75% कारोबार चाहिँ धितो राखेर गरे हुन्छ, 25% चाहिँ बिना धितो गरे होलान् होइन, तर 75% चाहिँ धितो राखेर त्यो पनि धितोको चाहिँ म्याक्सिमम् 60% सम्म मात्रै ऋण दिन्छन्, बाँकी 40% सुरक्षितै हुन्छ। तर त्यो धितोलाई लिलाम पनि गर्न नसकेको अवस्था, ऋणीले पनि बिक्री गर्न नसकेको अवस्था र ऋण तिर्न नसकेको कारणले गर्दाखेरि बचतकर्ताहरूलाई फिर्ता गर्न नसकेको अवस्था छ। यो अवस्थामा अघि पनि भने मैले 35 अरब खरबभन्दा बढी रकम पेन्डिङ छ होइन ब्याङ्कमा।
सही छ।
अनि त्यो रकमलाई चाहिँ परिचालन गर्नको निम्ति र ऋणीलाई पनि राहत हुने, बचतकर्तालाई पनि पैसा फिर्ता हुने र सहकारीको कारोबार पनि सञ्चालन हुने, ब्याङ्कको कारोबार पनि सञ्चालन हुने, निक्षेप रकम परिचालन हुने, यसका निम्ति सहकारी ऋणीहरूलाई ब्याङ्कको ऋणीमा परिणत गर्ने नीति ल्याउनु पर्छ भनेर मैले चाहिँ जोड दिएको छु, कुरा उठाएको छु। ब्याङ्कको ऋणीमा परिणत गरियो भने धितो सहितको ऋणी हुन्छ नि त ब्याङ्कसँग त, होइन, त्यो सुरक्षित पनि भयो एकातिर। यता सहकारीमा त्यो ऋणी यता ट्रान्सफर हुँदाखेरि ब्याङ्कमा हुँदाखेरि सहकारीमा पैसा पनि आउँछ, त्यो पैसा उसले बचतकर्तालाई फिर्ता दिन्छ, होइन।
फिर्ता दिन्छ,
त्यस पछाडि बचतकर्तालाई पनि राहत भयो, होइन, हो, चलायमान भयो।
सबैतिर चलायमान भयो।
अब ऋणीलाई पनि राहत भयो, यता बचतकर्तालाई पैसा फिर्ता आयो, त्यता उनीहरूको पीडा पनि कम भयो। होइन भने त अहिले हेर्नु त औषधि किन्न नपाएर बचतकर्ताहरू सहकारी पीडितहरू मरिरहेछन्, आत्महत्या गरिरहेछन्। अस्ति भर्खरै होइन छोरीको चाहिँ बच्चाको चाहिँ स्कुल फी तिर्न नसकेर होइन स्कुलले निकालिदिँदाखेरि त्यो रसिद ल्याएर चाहिँ एउटा उम्मेदवारकोमा चाहिँ अब सहकारी पीडित चाहिँ गए, होइन। अब यो स्थिति छ। यो नीतिको बारेमा पनि सहकारी को सम्बन्धमा यो राष्ट्रिय नीति बनाउन सकियो भने
यी समस्याको सम्पूर्ण हल भनेको नेपाल मजदुर किसान पार्टीसँग छ।
हो, वास्तवमा छ। यो राज्यको नीतिको कमी कमजोरीहरूको बारेमा पनि हामीसँग त्योभन्दा बेटर नीतिहरू छन्, जस्तो अहिले भने मैले, होइन। र सुनसरीकै सन्दर्भमा पनि होइन, अघि मैले भने विश्व सम्पदा सूचीका कुराहरू भने, सुकुम्बासीका कुराहरू भने, बाँदर आतङ्क, हात्ती आतङ्कको कुराहरू भने, होइन, असम्भव त केही पनि छैन नि त गर्न सकिँदाखेरि।
अलिकति म थोरै कुरा कोट्याउन चाहेँ छ्यास्स हजुरले थोरै अलिकति, हुन त हामीसँग धेरै समय छैन होइन, हामी यो निर्वाचन विशेषमा एकदम छोटो समयलाई युटिलाइज गर्न कोसिस गरिरहेका छौँ। विगतका दिनहरूमा नेपाल मजदुर किसान पार्टीले आवाज उठाइरहेको हो, तर किन त्यो आवाज ठाउँमा पुग्न सकेन कि केले रोक्यो?
हो, पहिलो
यति राम्रो राम्रो भिजनहरू थिएछ,
कुरो अघि पनि भने, मिडिया राष्ट्र र जनताको पक्षमा निष्पक्ष भएर आउने मिडियाहरूको अभाव भयो, एउटा पक्ष भयो, होइन। अर्को कुरो
हजुरले यसो भनिरहनु हुँदाखेरि मिडियालाई दोष दिनुभएछ रे,
एक हिसाबले मैले अब मिडियालाई दोष दिएँ, किन त भन्दाखेरि मिडिया नै हो कि आम जनताको माझमा सहज ढङ्गले कुनै पनि सवालका कुराहरू पुग्ने एउटा मास कम्युनिकेसनका कुराहरू त्यही भएको आधार भएकोले गर्दाखेरि मिडियाले कुनै पनि कुरा इस्टाब्लिस गर्न पनि सक्छ, कुनै कुरा ध्वस्त बनाउन पनि सक्छ। देखिन्छ कि अब जस्तो हामीले भनिरहेका छौँ कि जस्तो मिडियाहरू चाहिँ राष्ट्रवादी भएनन् भने, होइन,
यसलाई जब आफू गर्न सकिएन अनि दोष अरूलाई थुपारियो भनिँदैन।
कुरा अब त्यो पनि एउटा सही हो, होइन।
हजुर
जस्तो के हुन्छ रहेछ त भन्दाखेरि, जस्तो मैले भक्तपुरको कुरा भने, जनताले, भक्तपुरका जनताले नेपाल मजदुर किसान पार्टीलाई अहिलेसम्म मन पराइरहेछन्, रोजिरहेछन्, होइन।
हजुर,
तर मिडियाले त्यो हिसाबले चर्चा त गरेका छैन।
छैन
अनि अब गर्न नसकेको कारणले दोष दिएको भन्नै भनौँ कि अब तपाईँ आफै मिडियाकर्मी, होइन, हामी आफै मिडियाकर्मी, होइन, हो, अनि त्यो कुरा हो।
होइन, हजुर आफै स्वयं हुनुहुन्छ सञ्चारकर्मी, विगतदेखि मेरो गुरु हुनुहुन्छ होइन, यसलाई निहालिरहनु भएको छ।
अब हामी भक्तपुर हो, म आफै पनि भक्तपुर नगएको भएदेखि, होइन, अब हामीसँग अहिले के अरे पाइएका मिडियाहरूकै सूचनाका आधारमा मात्रै रहेको भएदेखि म पनि के अरे मजदुर किसान पार्टीप्रति आकर्षित हुने थिइनँ। म पनि पटक पटक भक्तपुर गएको कारणले गर्दा त्यहाँ भएका चाहिँ कामहरूको चाहिँ बारेमा जानकारी प्रत्यक्ष लिएको कारणले गर्दाखेरि मात्रै म पनि आकर्षित भएर अहिले उम्मेदवारी दिने तहमा पुगेँ।
यो अर्थमा हामीले भन्नु पर्यो कि हरेक तह र तब्काका सङ्घ संस्था सबै जिम्मेवार हुनु पर्यो र इमान्दार हुनु पर्यो, चाहे त्यो मिडिया मात्रै होइन।
जस्तो मिडियाको सन्दर्भमा मैले जोड्दाखेरि मैले जस्तो पत्रकारहरू प्राज्ञ हुन्छन् र पत्रकारहरूको पनि प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुपर्छ भनेर मैले यो एउटा अवधारणालाई अगाडि बढाउने धेरै प्रयास गरेँ, होइन। अब यसमा मैले अवधारणामा के थियो त भन्दाखेरि विशेष गरेर यो नेपालका मिडियाहरू जो छन् उनीहरूको चाहिँ राष्ट्रियताको सवालमा एकमत त हुनु पर्यो नि त, होइन। कम्तीमा पनि विभिन्न पोलिटिक्सका बारेमा विभिन्न आफ्नो विचार हुन सक्छ, तर राष्ट्रियताको सवालमा एक हुनु पर्यो। अब तर त्यो पनि हामीमा देखिएन होइन। राष्ट्रियताको सवालमा पनि हामी एक भएको देखिएनौँ। र त्यो त्यति मात्रै नभएर पत्रकारिता क्षेत्रलाई मर्यादित र सम्मानित बनाउनको निम्ति र पत्रकारहरूको आर्थिक सुदृढीकरणको निम्ति जुन ढङ्गले हाम्रो सोच हुनुपर्थ्यो नि होइन, त्यो भइरहेको छैन। हामीले के अरे यो पारिश्रमिक निर्धारण समिति भनेर पत्रकार सङ्घबाट होइन, महासङ्घबाट पटक पटक निर्माण गर्छौँ अथवा सरकारले गठन गर्छ, तर त्यो पारिश्रमिक कहिले लागू हुँदैन होइन। पत्रकारहरूको सम्बन्धमा सम्मानजनक व्यवहार गरौँ भन्यो, जहिले दुर्व्यवहार भोगिरहेको अवस्था छ होइन। यी कुराहरू र अर्को कुरो पत्रकारहरूको चाहिँ वास्तविक अर्थमा आवाजविहीनहरूको चाहिँ आवाज बन्न सकुन्, वास्तविक अर्थमा राज्यको चौथो अङ्ग हो यो पत्रकारिता क्षेत्र भन्ने कुरोलाई पनि त्यो प्रमाणित गर्न सकौँ भन्ने कुरोलाई जोड दिनको निम्ति चाहिँ पत्रकार प्रज्ञा प्रतिष्ठान चाहिँ गठन गरौँ भनेर चाहिँ मैले देशव्यापी राष्ट्रिय रूपमै यसलाई कुरा उठाएको हो। तर त्यो कुराहरू अहिले लागू हुन सकेका छैन। यो कुरालाई पनि मैले उठाइरहेको छु र पत्रकारहरूको पत्रकारिता पेसा सम्मानित हुनु पर्यो होइन, पेसागत सुरक्षा हुनु पर्यो, आर्थिक मजबुती हुनु पर्यो होइन। राज्यले चाहिँ उनीहरूको चाहिँ अनुभव, उनीहरू जस्तो पत्रकारिता क्षेत्रमा लाग्नेहरूको धेरै क्षेत्रको अनुभव हुन्छ होइन, त्यो अनुभवबाट चाहिँ राष्ट्रको निम्ति उपयोग गर्न सकिने धेरै सदुपयोग गर्न सकिने धेरै कुराहरू हुनसक्छ होइन।
सदुपयोग
जस्तो तपाईँलाई नै भनौँ न होइन, कलाकारिताको क्षेत्रको बारेमा होइन, अथवा संस्कार संस्कृतिको बारेमा, अथवा युवाहरूको समस्याको सन्दर्भमा तपाईँहरूले फेस गरेर प्राप्त गरेको अनुभव जो छ राष्ट्रको निम्ति त त्यो अमूल्य निधि हो, तर कार्यान्वयन गर्ने कहाँ, दिने कहाँ अहिलेसम्म छ त हो। त्यो नभएको कारणले गर्दा यो चाहिँ पत्रकारहरू एउटा स्टेज पार गरिसके पछाडि, एउटा एजुकेसनमा आइसके पछाडि उनीहरूको चाहिँ सिप, योग्यता, शिक्षा, अनुभवहरूलाई चाहिँ यो पत्रकार प्रज्ञा प्रतिष्ठानमा रहेर चाहिँ राष्ट्रको सेवा गर्ने अवसर र उपयोग गर्नको निम्ति चाहिँ सदुपयोग गर्नको निम्ति वातावरण बनाउनु पर्छ र उनीहरूको फ्युचर सुरक्षाको निम्ति पनि होइन। पत्रकारहरू जब सम्मानित हुन्छन् अनि फ्युचर सुरक्षित हुन्छ होइन। पत्रकार सम्मानित नहुने हो भने त यहाँ त फ्युचर सुरक्षित हुँदैन होइन। जति पैसा कमाए पनि, जत्रै बिल्डिङ खडा गरे पनि होइन, पत्रकार सम्मानित नहुँदा त अब व्यक्तिको नाम नभनौँ होइन, अवस्था हुन्छ।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ है। अब यहाँसँग जति धेरै कुराकानी गर्न मन हुँदाहुँदै पनि यहाँको व्यस्तता समय जुन निर्वाचनको लागि दौडधुपमा हुनुहुन्छ, हामी अब विगतमा भन्दा पनि अब भविष्यमा होइन धेरै कुराकानी अझै पछि गर्दै जाउँला।
ठिकै छ।
अब यहाँले भन्न छुटाउनु भएको केही कुराहरू छन् भन्ने हजुरले राख्न सक्नुहुन्छ?
धेरै कुरा त लगभग आइसकेको छ करिबन, तर अब हामी चाहिँ के भन्छौँ भने विशेष गरेर यो अहिले को उम्मेदवारी भनेको नेपाली जनतालाई हामीले सचेत गराउने, खबरदारी गर्ने खालको कुराहरू हुन् र यसलाई चाहिँ आम जनताका माझमा नेपाल मजदुर किसान पार्टीका कुराहरू पुर्याउने अवसर पनि हो भन्ने रूपमा हामीले लिएका छौँ। र हामीले उठाएका मुद्दाहरूका विषयहरूमा मात्रै हामीले अहिले चुनावी नाराका रूपमा मात्रै उठाएको नभएर वास्तविक अर्थमा यो विषयहरूलाई चाहिँ जनताको समस्यालाई सम्बोधन गर्नको निम्ति हामी प्रतिबद्ध भएर काम गर्नेछौँ एकातर्फ भने, अर्कोतर्फ हामीले उहाँहरूसँग आम जनतासँग के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू फेरि पनि भ्रमित हुनुभयो भने राष्ट्रघाती भ्रष्टाचारीहरू फेरि पनि आउन सक्छन् शासन सत्तामा र फेरि पनि आम जनताले दुःख पाउनुको अर्को विकल्प हुँदैन। र जुन जेनजी आन्दोलनको क्रममा 76 जनाभन्दा बढी हाम्रा चाहिँ छोराछोरीहरूले ज्यान गुमाए होइन, हजारौँ चाहिँ घाइते भए, त्यो पीडा फेरि दोहोरिनेछ। र त्यसो हुँदाखेरि हामी आम जनसमुदायलाई सचेत हुनको निम्ति र विवेक प्रयोग गरेर होइन, साथीले भन्यो, जातिले भन्यो, पार्टीले भन्यो भन्ने कुरो होइन, तपाईँको विवेकले के भन्छ होइन, त्यो विवेकलाई चाहिँ प्रयोग गरेर यहाँहरूले मतदान गर्नुहुन निम्ति हामी अनुरोध गर्न चाहन्छौँ होइन। अब हामीले अन्य कुराहरू भनेको व्यवहारले देखाउने कुराहरू हो होइन, गफले त अब आकाशको तारै झार्छौँ भन्ने कुरो पनि हुनसक्छ त्यो हुँदाखेरि हामीलाई अब भक्तपुरका जनताले त व्यवहारले देखिसक्नु भएको छ। अब यता का जनताले, सुनसरीका जनताले पनि हामीलाई व्यवहारमा देख्नको निम्ति हामीलाई अब परीक्षण गरेर हेर्नुहोस्, काम गर्ने अवसर दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
सुनसरी
र यिनै कुराहरू राख्दै विशेष गरेर जुन तपाईँहरूले अवसर दिनुभयो अनलाइन न्युज र त्यसै गरी अब यो रेडियो धरान र हाम्रो अब जीवी भाइ लगायत हाम्रो इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समय, यो व्यस्तताको बिच तपाईँले जुन समय उपलब्ध गराउनु भयो यसका निम्ति म र त्यसै गरी सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरले आफ्नो अमूल्य समय राखिदिनु भयो, छुट्याएर यहाँसम्म आइदिनु भयो, आफ्नो कुराकानी राखिदिनु भयो।
नमस्कार।
हजुरलाई अग्रिम रूपमा फेरि पनि शुभकामना।
हस्, धन्यवाद।